हुन्छ, सबैलाई जय मसीह। ल, आजको सेवामा सबैलाई स्वागत पनि छ। आज हामी मत्ती रचित सुसमाचार 6 अध्यायको 25 देखि लिएर 34 पदसम्मको खण्डबाट हामी हेर्न गइराखेका छौँ। मत्ती रचित सुसमाचार त्यसको 6 अध्याय 25 पददेखि लिएर 34 पदसम्म। Gospel of Matthew chapter 6 verses from 25 to 34. Gospel of Matthew chapter 6 verse 25 through 34. सुसमाचार, मत्तीको सुसमाचार 6 अध्यायको 25 पददेखि लिएर 34 पदसम्मको खण्डबाट हामी हेर्नेछौँ। ल, म एकचोटि पढ्छु सबैको लागि। यसरी लेखिएको छ, चिन्ता र फिक्री भनेर बाइबलमा शीर्षक छ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला कि के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशको चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगिनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन, आमेन। यहाँ हामीलाई प्रभुले सिकाउनु भएको कुरा छ, चिन्ता फिक्री नलिकन परमेश्वरको राज्य र धार्मिकताको खोजी गऱ्यौँ भने प्रभुले हामीलाई सबै हाम्रो आवश्यकता खाँचोहरू पुरा गरिदिनुहुन्छ, हामीलाई उहाँले आशिष दिनुहुन्छ। तर मानिस भएको कारणले गर्दाखेरि हामी सबैलाई चिन्ता लाग्छ है, भोलि पानी पर्ला कि, भोलि घाम लाग्ला कि, बाढी आउला कि, भूकम्प आउला कि, खान पाउला कि नपाउला कि, छोराछोरीलाई कहाँ पढाउने, के गर्ने, यी विभिन्न कुराहरू हामी मानिस जाति भएको कारणले गर्दाखेरि विभिन्न चिन्ता फिक्रीका कुराहरू आउने स्वाभाविक हो। त्यसै कारणले गर्दाखेरि पनि प्रभु येशू ख्रीष्टले हामीलाई यो कुरामा सान्त्वना दिनुभएको छ है। प्रभुमा भरोसा राख, प्रभुले तिमीहरूको खाँचो पुरा गरिदिनु हुनेछ। चिन्ता फिक्री गरेर केही पनि गर्न सक्दैन, त्यसकारण चिन्ता फिक्री नगर। अब चिन्ता फिक्री आउने भएकै कारणले गर्दाखेरि नै प्रभुले यो कुरा भन्नुभएको छ, चिन्ता फिक्री नगर। त्यसकारण हामीले चिन्ता फिक्री नगरिकन परमेश्वरमा भरोसा गर्न सिक्नुपर्छ भन्ने यो खण्डबाट हामी सिक्न सक्छौँ। अब पहिलो कुरा चाहिँ यहाँ भनेको छ, हामीहरू हाम्रो आवश्यकताको लागि चिन्तित हुनु पर्दैन, चिन्तित हुनु हुँदैन। तर भनेर के गर्ने होइन, सबै मान्छेलाई चिन्ता छ। तर प्रभुले भन्नुहुन्छ, हामीहरू हाम्रो आवश्यकताको लागि, हाम्रो खाँचोको लागि चिन्तित हुनु पर्दैन। अब यसको ठिक विपरीत कुराहरू फेरि मान्छेले भन्दा त्यसमा भोलिको विषयमा सोच्दै नसोच्ने त हैन, छोराछोरीलाई के गरौँ भन्ने नसोच्ने त, घर नबनाउने त, अनि केही नगर्ने त, अनि बौला जस्तै त्यत्तिकै नसोचेर ल्याङफ्याङ हिँड्ने त भने जस्तो पनि सोच विचारको कुरा आउलान्। योजना बनाउने कुरा पनि प्रभुले बताउनु भएको छ र चिन्ता फिक्रीको विषय पनि उहाँले फरक प्रकारले भन्नुभएको छ। त्यस कारणले गर्दा चिन्ताले मानिसलाई कहिले पनि राम्रो गर्दैन है। चिन्ता भन्ने कुराले धेरै मानिसले भनेको पनि छ, तपाईँहरूले सुन्नुभएको पनि होला, डाक्टरहरूले पनि त्यही भन्छन्, चिन्ताकै कारणले गर्दाखेरि धेरै मानिसहरूको स्वास्थ्य बिग्रिन्छ। चिन्ताले डायबिटिज हुन्छ अरे, चिन्ताले अब आजभोलि चिनी बढ्छ, सुगर बढ्छ भने बुझ्ला, डायबिटिज नबुझ्ला हैन। मेरो त सुगर बढेछ, चिनी बढेछ भन्ने होला। कसैको प्रेसर बढेको छ अरे, कसैको मुटु नि ढुक ढुक हुन्छ अरे, कसैको कानै बन्द भएको छ अरे। यी विभिन्न किसिमको रोग बिमारका कुराहरू चाहिँ चिन्ताले ल्याउँछ है। प्रभुलाई त्यो कुरा थाहा थियो। त्यस कारणले गर्दा उहाँले भन्नुहुन्छ हामीले सकेसम्म हाम्रो जीवन चिन्ता फ्री भन्छ नि अङ्ग्रेजीमा, चिन्ता फ्री, चिन्ता नलिकन एकदम सोझो प्रभुमा भरोसा, जे पाउँछ त्यसमा सन्तुष्ट रहेर जे उहाँले दिनुहुन्छ त्यसमा जिउने हैन, खाने पिउने। उहाँले अहिलेसम्म गरिबभन्दा गरिबलाई पनि खान पिउनुदेखि लाउने कुराहरू सबै उहाँले दिनुभएको छ। आजभोलि लुगा पनि धेरै सस्तो सस्तो आएको छ। 100 रुपियाँमा, 50 रुपियाँमा, 200 रुपियाँमा, 500 रुपियाँमा धनी धनीले लाउने लुगाहरू हैन, राजाले लाउने जस्तो लुगाहरू पाइरहेको छ। प्रभुले भविष्यमा अझ सस्तो, अझ सस्तो, झन् महँगो हुनुपर्ने, झन् सस्तो हुँदै गइरहेछ। चाइनाको कारणले गर्दा राम्रो पनि भइरहेछ हैन। त्यस कारण किन चिन्ता लिने भन्ने कुरा छ है। चिन्ता लियो भने हाम्रो स्वास्थ्य बिग्रिन्छ। चिन्ताले अर्को कुरा के सङ्केत गर्छ त? हाम्रो भरोसा प्रभुमा छैन। दिन्छ कि दिन्न के थाहा हैन। प्रभुले कुराहरू हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ कि हुँदैन के थाहा, सोच्नु पर्यो नि, चिन्ता लिनु पर्यो नि, गर्नु पर्यो नि भन्ने कुराहरू चाहिँ यो चिन्ताले सङ्केत के गर्छ त भन्दा प्रभुमा हाम्रो भरोसा छैन। तल अन्तिममा आएर ए अल्प विश्वासी, ए अलिकति मात्रै विश्वास भएको व्यक्तिहरू हो भनेर प्रभुले भन्नुभयो हैन। त्यस कारणले गर्दाखेरि चिन्ता लिनु भनेकै परमेश्वरमा हाम्रो भरोसा कमी हुनु हो। परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ, परमेश्वरले नै मलाई सबै कुरा जुटाउनुहुन्छ, साथ दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। यो परमेश्वरमा भरोसा नहुनु अनि त्यसले चाहिँ हामीलाई चिन्तामा डोर्याउने काम हैन, चिन्तामा हामीलाई फसाउने काम गरिराखेको हुन्छ। चिन्ता गर्ने मानिसहरूको विचार पनि फरक हुन्छ अरे। चिन्ता गर्ने मानिसको विचार अलिकति फरक भन्नाले उसले जे सोच्नुपर्ने, जे गर्नुपर्ने उसले गर्नु सक्दैन झन् है। तपाईँ आँतिँदाखेरि, चिन्ता लिँदाखेरि बस छुट लाग्यो, प्लेन छुट लाग्यो, यी धेरै कुराहरू, हाम्रो अरू धेरै कुराहरू पनि छुट्टिने कुरा सोच्नै नसक्ने, विचारै गर्ने नसक्ने अवस्थामा हामीलाई त्यो चिन्ताले पुर्याउँछ। है, होस हवासै हराएको जस्तो, आँतिएको जस्तो, के गर्ने कसो गर्ने अनि त्यस्तो खालको कुराहरू हामीको जीवनमा आएको हामी पाउँदछौँ। हाम्रो विचारलाई समेत पनि यसले बिगारिदिएको हामी पाउँदछौँ। अर्को कुरा चाहिँ यो चिन्ताले गर्दाखेरि हामीको जीवनमा चाहिँ यो अरूप्रतिको सोचाइ पनि फरक, शङ्काका कुराहरू, नकारात्मक कुराहरू, होला के, त्यसले गर्ला के, यो सबै कुरा शङ्काको कुरामा चिन्ताले यो धेरै कुराहरू हामीको जीवनमा हाम्रो विचारलाई पनि बिगारिदिने, भरोसालाई बिगारिदिने हैन, यी सबै कुरा आशालाई बिगारिदिने, यी कुराहरू चाहिँ चिन्ताले नै गरिराखेको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामीले शङ्का नगरिकन परमेश्वरमा भरोसा गर्न सिक्नुपर्छ, विचार गर्नुपर्छ। अब चिन्ताको विपरीतको कुरा के हो त? योजना। हामीले योजना बनाउनुपर्छ, सोच्नुपर्छ, के गर्ने कसो गर्ने हैन। हामीलाई कमिलाको उदाहरण प्रभुले वचनमा दिनुभएको छ, त्यसै प्रकार अरू धेरैको उदाहरणहरू प्रभुले दिनुभएको छ। त्यसकारण हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ, प्रभुबाट ज्ञान बुद्धि माग्नुपर्छ, परमेश्वरमा राख्नुपर्छ, परमेश्वरको अगुवाईमा हामीले काम कुरो गर्नुपर्छ। परमेश्वरसँग भन्नुपर्छ, प्रभु मलाई अगुवाई गर्नुहोस्, म तपाईँमै भरोसा गर्छु, प्रभु मलाई डोर्याउनुहोस्, तपाईँ प्रभुले मलाई ठिक ठिक बाटोमा ठिक ठिक काम गर्नको निम्ति तपाईँले अगुवाई गर्नुहोस्, डोर्याउनुहोस्, मलाई विचार दिनुहोस्। चिन्ता नलिकन, एकदम चिन्ता फ्री भएर आज यो गर्छु, त्यसपछि भोलि त्यो गर्छु, हैन, आजै सबै गर्नुपर्छ भन्ने छैन। तपाईँले 5 वर्षको 10 वर्षको तपाईँले योजना बनाउन सक्नुहुन्छ। सबै कुरा एकैचोटि गर्नुपर्ने, एक महिनामा यो गर्ने हो, एक वर्षपछि यो सिद्धिन्छ, 2 वर्षपछि यो सिद्धिन्छ, 4 वर्षपछि यो सिद्धिन्छ, 5 वर्षपछि यो सिद्धिन्छ। अनि त्यो हिसाबमा तपाईँले बिस्तार बिस्तारै बिस्तार बिस्तारै गर्दै जान सक्नुहुन्छ। त्यसलाई चिन्ता भन्दैन है, त्यसलाई चाहिँ वास्ता। अब अङ्ग्रेजीमा त वास्ता पनि चिन्ता जस्तै चाहिँ हुन्छ, केयर भन्छ होइन, चिन्ता फिक्री वास्ता। तिमीहरूको सबै चिन्ता फिक्री उहाँमा राखिदियो, उहाँले नै तिमीहरूको चिन्ता फिक्री गर्नुहुन्छ अथवा वास्ता गर्नुहुन्छ होइन। पत्रुसमा त्यो कुरा बताएको छ। त्यस कारणले गर्दा योजना बनाउने कुरा पनि प्रभुले धेरै ठाउँमा भन्नुभएको छ। घर बनाउँदाखेरि, लडाइँमा जाँदाखेरि के तिमीहरू विचार गर्दैनौ कसरी जाने, के गर्ने, कति पैसा छ, कति बन्छ, यी के तिमीहरू विचार गर्दैनौ, योजना बनाउँदैनौ भनेर पनि भन्नुभएको छ। त्यस कारण योजना बनाउनु प्रभुमा भरोसा राखेर, प्रभुको अगुवाई मागेर, ज्ञान बुद्धि मागेर, ठिक ठिकसँग एक कदम के लिने, भोलि के लिने, पर्सि के लिने, एक महिनामा के लिने, त्यो कदमहरू एक एक स्टेपहरू लिँदै अगाडि बढ्नुपर्छ। आत्तिएर होइन, एकदमै नर्भस भएर, प्यानिक भएर भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो त्यस्तो प्रकारले हामीहरू जाने होइन। तर प्रभु हुनुहुन्छ, प्रभुले मलाई साथ दिनुहुन्छ, प्रभुले मलाई सहायता गर्नुहुन्छ, प्रभुले मलाई ज्ञान बुद्धि दिनुहुन्छ, प्रभुले मलाई होइन सबै काम कुरोमा पनि, व्यापारको कुरादेखि लिएर सबै कुराहरूमा उहाँले नै मलाई आशिष दिनुहुन्छ, उन्नति दिनुहुन्छ। त्यो कुराको भरोसा गरेर हामीहरू प्रभुमा जानुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ भनिराखेको छ, यो चिन्ता फिक्री गर्ने कुराहरू कसले गर्छ त भन्दाखेरि प्रभुलाई नचिनेका मानिसहरूले है, येशू प्रभुलाई नचिनेका मानिसहरूले, परमेश्वरमा विश्वास नभएका मानिसहरूले आफ्नो जीवनको वास्ता फिक्री आफै गर्न खोज्छ, जसरी भए पनि आफैले नै त्यो कुराहरू गर्न खोज्छ र सबै कुरा जुटाउने, आफैले नै भविष्यको लागि यो गरेर राख, त्यो राख, होइन, सबै चिन्ता फिक्र किसिम किसिमको जीवन भनौँ न होइन, कामहरू गरेर जिराखेको हुन्छ, कहिल्यै सन्तुष्टि नहुने, जहिले पनि होइन, यो चाहिन्छ त्यो चाहिन्छ, कहिले होला कसरी होला, यी सबै कुराहरूमा चिन्ता लिएर सधैँ हिँडिराखेको हुन्छ। यहाँ प्रभुले हामीलाई भन्नुभएको कुरामा के छ त, यस्ता काम कुरो कसले गर्छ त भन्दाखेरि प्रभुमा विश्वास नगरेका मानिसले यो काम गर्छन् भनेर अन्तमा आएर यो कुरा बताएको हामी पाउँदछौँ होइन। 32 पदमा हेर्नुहोस् त, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्। यी सब थोक के हो? के खाने, के लाउने, के गर्ने, होइन, यो कुराको खोजी चाहिँ जहिले पनि चिन्ता लिएर गरिराखेको हुन्छ है। अब हामीलाई पनि आउँछ भनिहाल्यो नि, हामी मानिस भएको कारण हामीलाई पनि विभिन्न कुरा आउँछन्, के गर्ने कसो गर्ने भन्ने। तर त्यो के गर्ने कसो गर्नेलाई चाहिँ हामीले योजनामा परमेश्वरमा राखेर, परमेश्वरको ज्ञान बुद्धि मागेर, अगुवाई मागेर हामीले त्यसलाई प्रार्थनाको विषय बनाएर अगाडि लानु पर्दछ। के खाने, के लाउने, कहाँ बस्ने, यी विभिन्न कुराहरू चाहिँ यस्ता कुराहरू मानिसहरूमा आउँछन्। तर विशेष गरी प्रभुमा जब हाम्रो भरोसा छैन, प्रभुमा जब हामीहरूको विश्वास छैन, तब यस्ता कुराहरूले हामीलाई घेर्छ, अझ चिन्तित बनाउँछ, बिरामी बनाउँछ, काम बिगार्छ, साथी साथीमा सम्बन्ध बिग्रिन्छ, सोच बिग्रिन्छ, रिस उठ्छ। यी धेरै कुराहरू चाहिँ यो चिन्ताको कारणले गर्दाखेरि हुन आउने कुरा हामी पाउँदछौँ। प्रभुले भन्नुभयो के त, हामीहरूको शरीरको कुरा भयो, जीवनको कुरा भयो, खाने कुरा भन्दा र शरीरको लुगाफाटा भन्दा उत्तम छैन र, महत्त्वपूर्ण छैन र? परमेश्वरले त्यो कुरालाई मान्यता दिनुहुन्न र? परमेश्वरले सारा सृष्टिमध्ये मानिस जातिलाई उत्तम सृष्टिको रूपमा, सबभन्दा माथिको रूपमा बनाउनु भयो। जति पनि अहिले हामी देखिराखेका छौँ होइन, पृथ्वीमा रहेका सृष्टिका कुराहरू, बिरुवा, रुख बिरुवादेखि लिएर पशु पन्छीदेखि लिएर आकाशका तारामण्डलदेखि लिएर वायुमण्डलदेखि लिएर सम्पूर्ण कुरा कसको लागि बनाएको? हामी मानिस जातिको निम्ति हो। हामी मानिस जाति सृष्टिभन्दा अति उत्तम सृष्टिको रूपमा आफ्नै स्वरूपमा आफ्नै आत्मा दिएर हामीलाई उहाँले बनाउनु भएको। के उहाँले आफ्ना मानिसहरूलाई हेरविचार गर्नुहुन्न र भनी यहाँ प्रभुको प्रश्न छ, हैन? त्यस कारणले गर्दा उहाँले के उपमाहरू पनि दिनुभयो त भन्दाखेरि एउटा उपमा 26 पदमा तपाईँ पाउनुहुन्छ, आकाशका चराचुरुङ्गीलाई हेर, आकाशका चराचुरुङ्गीलाई हेर, पशु पन्छीलाई हेर, के उनीहरूले बाली नाली अथवा के रोप्ने काम गर्छ? गर्दैन। न त बाघले गर्छ, न त भालुले गर्छ, न त गैँडाले गर्छ, न त भैँसीले गर्छ। भैँसी दिन रात चपाएर बस्ने हो, सुतेर पनि खाइरहेछ, गाईले पनि वा प्याक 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 गरेर भुँडी यत्रो छ, हैन? कहिले मात्र भर्ने होला त्यो भुँडी त। त्यो भुँडी भर्नलाई त उसले काम गरेर खाने हो भने त रातभर दिनभर गरेर पनि पुग्दैन। तर परमेश्वरले कस्तो काम गर्नुभयो, मानिसहरू चाहिँ भेडाको, गाईको, सबैको दास, घाँस काटेर खुवाऊ, जहाँबाट भए पनि पराल ल्याएर खुवाऊ भनिरहेछ। अनि गाई बस्तुको सबैको दास भएको थाहै छैन। मेरो बिचरा गाई दिन्छ, ए गाई दिन्छ, दुध दिन्छ, होइन, यो दिन्छ भनेर त्यो एउटा आशा दिएको छ, यति खुवाएको छ, यति खुवाएको छ, दिन रात त्यो घाँस र परालमा ए उनीहरू चाहिँ उठ्दा पनि खाएको छ, सुत्दा पनि खाएको छ, त्यतिले पनि नपुग्ने कस्तो शरीर बनाइदिनु भयो होला परमेश्वरले। राति पनि निधार पनि खाइरहेकै छ, मुख चाहिँ चल्दो रहेछ फेरि, होइन? अचम्म त हामी त निदायो भने त चपाउनु पनि सक्दैन, यहीँ अड्केला, होइन, के के होला। तर परमेश्वरले त्यस्तो प्रकारले सृष्टि गर्नु, मानिस जातिलाई नोकर बनाइदिनु भयो, दास बनाइदिनु। ल यिनीहरूलाई घाँस खुवाऊ, यिनीहरूलाई पानी खुवाऊ, दाना खुवाऊ, होइन, सबै खुवाऊ, पराल खुवाऊ, काटेर देऊ, नत्र तागत हुँदैन भनेर अझ उनीहरूको तागतको लागि सबैको लागि सबै मानिस जातिले गर्नुपर्ने। अब चराचुरुङ्गीलाई हेर्नु भनेर यहाँ प्रभुले भन्नुभयो, होइन? तिनीहरूले न त बिउ नै छर्छन्, न त उनीहरूले कटनी नै गर्छ, न त उनीहरूले भकारीमै राख्छ। तर कसरी बाँच्यो होला जस्तो लाग्छ हामीलाई। हामी मानिस चाहिँ एक माना मात्रै खाने हो, तैपनि हामीलाई जस्तो चिन्ता कसैलाई छैन, होइन? हामीलाई एक माना खाने भन्छ नि मान्छेले, एक माना खानेको लागि चाहिँ धेरै चिन्ता। त्यहाँ 10 पाती खाने गाई र भैँसी र गैँडालाई चाहिँ चिन्तै छैन, हिँडेको छ खाएछ, हिँडेको छ खाएछ, केही न केही, के के को आहार के केले जुटाउँछ भन्छ नि, होइन? त्यस्तै हो, परमेश्वरले अचम्म रीतिले जुटाउनुहुन्छ। सबै काम परमेश्वरले सिस्टमेटिक रूपमा राम्रोसँग सबै कुराहरू गर्नुभएको। त्यस कारणले गर्दा चराचुरुङ्गीलाई हेर न भनेर भनिरहेको छ। तिनीहरू न त बिउ छर्छन्, न कटनी नै गर्छन्, अन्न कटनी गर्छन्, न भकारीमै बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई समेत पनि खुवाइराख्नु भएको छ। चराचुरुङ्गीलाई चिन्ता छैन, मानिसहरूको दयामाया राखिदिएको, परमेश्वरले नै घाँसपात, रुखहरू, अन्न, होइन, बालीहरू दिनुभएको छ। अनि त्यहाँ उडेर जान्छ, कहाँ खान्छ, जङ्गलमा कोही कसैको घरमा चामल छरिरहेको हुन्छ धर्म गर्ने भनेर, होइन, विभिन्न चामल छरिरहेको हुन्छ, ए त्यहाँ परेवादेखि लिएर जम्मै चराचुरुङ्गी आएर बसिरहेको हुन्छ। अनि त्यहाँ दिन्छ भने थाहा हुन्छ, अनि सधैँ आएर बस्छ पनि। त्यस्तो चाहिँ होइन राखिदिने, समझ दिने काम प्रभुले नै गर्नुभएको हामी पाउँदछौँ। के त तिमीहरू तिनीहरूभन्दा बढी मूल्यका छैनौ र? चराचुरुङ्गीभन्दा, गाईबस्तुभन्दा के मानिस जाति परमेश्वरको दृष्टिमा अनमोल छैन रे? हामी खासमा सबै सृष्टिभन्दा पनि उत्तम, एकदम श्रेष्ठ, सबैभन्दा माथि, सबैभन्दा माथि राखेर परमेश्वरले बनाउनु भएको। तर हामीलाई त्यो कुरा थाहा नभएको कारणले गर्दा हाम्रो आफ्नै महत्त्वको कुरा, हामीको आफ्नै जीवनको भ्यालु भन्छ नि, होइन, त्यो विशेषताको कुराहरू नबुझेको कारणले गर्दा हामी आफैले गर्नुपर्छ, हामी आफैले आफूलाई हुन त हो, हामी आफैले गर्नु त पर्छ, तर परमेश्वरमा भरोसा गरेर परमेश्वरले जुटाउनु, परमेश्वरले काम दिनुहुन्छ, परमेश्वरले अगुवाई गर्नुहुन्छ, परमेश्वरले डोर्याउनुहुन्छ। यी कुराहरू नभएको कारणले गर्दा मान्छेहरू चाहिँ धेरै चिन्तित।
अनि त्यही चिन्ताले गर्दा धेरै मान्छेहरू बिरामी भएको कुराहरू पनि हामी पाउँछौँ। कसै कसैको त मगजै बिग्रेको छ, होइन? धेरै चिन्ताले गर्दाखेरि मगज त थाम्नै सक्दैन, अनि मगजै बिग्रिन्छ, अनि मेन्टल भयो भन्छ आजभोलि, होइन? साइको मेन्टलको कुरा गर्छ, मानसिक भयो भनेर भन्छ। धेरै चिन्ता लियो भने के हुन्छ? मगज बिग्रिन्छ, मन बिग्रिन्छ, थाम्न सक्दैन। जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ, जे दिनुहुन्छ परमेश्वरले दिनुहुन्छ, परमेश्वरको कुरा हो, म परमेश्वरको मान्छे हुँ, म परमेश्वरमा भरोसा गर्छु। त्यो छ भने चाहिँ के हुन्छ त? हामी आनन्दसँग, रमाइलोसँग, शान्तिसँग बस्न सक्छौँ। सन्तुष्टिताको जीवनी हामीले जिउन सिक्नुपर्छ। अब 27 पदमा के भन्छ? अर्को उदाहरण एउटा, यो हाम्रो जीवनको विषयमा यहाँ भन्छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर, चिन्ता गरेर आफ्नो आयुमा, हाम्रो आयुमा एक घडी पनि थप्न सक्छ? एक घन्टा, एक दिन के हामीले चिन्ता गरेर हाम्रो जीवनलाई बढाउन सक्छ अरे? धेरै वास्ता गरेर, फिक्री गरेर 10 दिन बाँच्ने मान्छे 11 दिन बनाउन सक्छ? सक्दैन। सबै जीवनको आयु तोकिदिने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले चिन्ता गरेर, हैन, के के गरेर हामीले हाम्रो आयुलाई बढाउन सक्दैनौँ। अब हामीले नगरेको कारणले गर्दा फेरि आयुलाई घट्ने कुरा पनि होइन। परमेश्वरले नै दिनुहुन्छ। परमेश्वरले जसरी भए पनि हामीलाई जीवन दिनुहुन्छ, जीवन दिनुभएको छ, त्यतिसम्मको भनेर उहाँले तोक्नु भएको छ। त्यो अनुसारको जीवन हामीले जिउने हो। सन्तुष्टिको जीवन, रमाइलो जीवन, खुसीको जीवन, आनन्दको जीवन हामीले जिउने हो। परमेश्वरलाई धन्यवाद साथ हामीले जीवन जिउनु पर्दछ। अब अर्को उदाहरण दिएको छ लिली फुलको 28 पदमा, अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो नै काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। परमेश्वरले साँच्चै नै लिली फुलदेखि अरू फुलहरूलाई पनि हेर्नुहोस्, हैन, कति राम्रोसँग परमेश्वरले एक किसिमले लुगा लगाइदिएछ भने एकदमै आकारदेखि लिएर सबै कुरा यति राम्रो परमेश्वरले सृष्टि गर्नुभएको छ। अचम्मै लाग्छ, हैन? सोलेमान राजा भएर पनि यहाँ भने अनुसार आफ्ना सारा वैभवमा पनि तिनीहरूमध्ये एउटा जति आभूषित थिएन। एउटा जतिको राम्रो लुगा त्यस्तो प्रकारले सुन्दर प्रकारले लाउनु पाएको थिएन अरे। तर परमेश्वरले त्यो लिली फुललाई, बिरुवाहरूलाई हेरौँ, फुल विभिन्न किसिमको फुललाई हेरौँ, सानोभन्दा सानो सानो घाँसको फुललाई तपाईँले हेर्नु यति नै होला, अनि पहेँलो पहेँलो सानो फुलिरहेको हुन्छ ल्वाङ जतिको। त्यो माइक्रोस्कोपमा तपाईँले राखेर हेर्नुभयो भने त्यसको बनावटको कुराहरू यति अचम्मको छ, यति अचम्मको छ, यति सानोलाई पनि त्यति राम्रो गर्नुपर्छ र भने जस्तो हामीलाई लाग्न सक्छ। पहिला पहिलाका राजाहरूले, पहिला पहिलाका राणाहरूले राजदरबारहरू बनाएको तपाईँ देख्नुहुन्छ। त्यो माथि न मान्छेले देख्नु, पछाडि त्यो दरबारको पछाडि यस्तोको पछाडि कसले हेर्न जाने त्यो छानामा? तैपनि परमेश्वरले देख्नुहुन्छ भने जस्तै नै मान्छे कोही कोही गएर हेर्छ कि भन्ने हिसाबमा नदेख्ने ठाउँको कुना काप्चाको माथि 4-5 तल्ला माथिको कार्निसहरू बनाउनुदेखि मान्छे राख्नेदेखि चरा बनाउनुदेखि लिएर त्यो बुत्ताको आकार सानोभन्दा सानो समेत पनि एकदमै राम्रोसँग बनाएको हुन्छ। तपाईँ याद गर्नुहोस् त, दरबारहरूमा तपाईँ जानुभयो भने, मन्दिरहरूमा पनि माथि माथि कसले देख्ने थियो, होइन? तर पनि यति राम्रोसँग त्यहीँ नजिकै गएर कसैले माइक्रोस्कोपले नि हेर्ला कि है भने सोचे जस्तै नै, त्यस्तै सोचेर नै एकदमै नदेख्ने ठाउँसम्मको माथिको टुप्पा टुप्पाको गजुरसम्मको माथिको पनि त्यस्तो राम्रोसँग एकदमै कुरेर बनाएको कुरा हामी पाउँदछौँ। परमेश्वरले हैन त्यो सानोभन्दा सानो घाँसको फुल केही न केही त्यस्तोलाई पनि परमेश्वरले सम्पूर्ण उसमा जति ठुलो फुलको आकार, फुलको नसा नसादेखि लिएर सबै कुरा हुनुपर्ने, त्यो सानोभन्दा सानो ल्वाङ जतिको पहेँलो फुल हुन्छ सानो घाँसको, यसमा पनि त्यति साह्रो राम्रोसँग डेकोरेट गरेको, सबै कुरा राम्रोसँग राखिदिनु भएको कुरा हामी पाउँदछौँ। हामीलाई चाहिँ मलाई कसले हेर्ने हो र त्यो, कसले विचार गर्ने हो र? तर कोही कोही विचार गर्ने मान्छे पनि हुँदो रहेछ, होइन? साइन्टिस्टहरूले, त्यस्तै चासो राख्नेहरूले कसरी बनाएर रहेछ, के रहेछ भनेर माइक्रोस्कोपले, होइन, त्यहाँ राखेर ठुल्ठुलो आई ग्लास बनाएर हेरेर ओ यस्तो यस्तो हुँदो रहेछ बापरे भन्ने कुराहरू मान्छेले सोध्छन्। त्यस कारणले गर्दा यहाँ हामीलाई भनिराखेको चाहिँ लिली फुल जस्तोलाई, चराचुरुङ्गीलाई परमेश्वरले यस्तो वास्ता गर्नुहुन्छ भने परमेश्वरले हामीलाई किन वास्ता गर्नुहुन्न? परमेश्वरले हामीलाई पनि उहाँले ती फुलहरूभन्दा पनि बढी उहाँले वास्ता गर्नुहुन्छ। हाम्रो आवश्यकता, हाम्रो खाँचोलाई उहाँले पुरा गर्नुहुन्छ है। यो कुरा चाहिँ यहाँ प्रभु येशू ख्रीष्ट आफैले नै उपमाहरू दिँदै यो कुरा भन्दै जानुभएको छ। त्यस कारणले गर्दा यो आज हुने, भोलि नै आगोमा फालिने यस्ता घाँसलाई त परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, ए कम्ती विश्वासी हो, विश्वासमा पूर्ण नभएकाहरू, ए शङ्का गर्नेहरू हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? के तिमीहरूलाई खुवाउनु हुने छैन र? साँच्चै नै हामीले हेर्ने हो भनेदेखि अहिलेसम्म हामी सबैलाई जस्तोसुकै परिस्थिति अवस्थामा भएर जानु परे तापनि प्रभुले हामीलाई खुवाउनु भएको छ, लाउन दिनुभएको छ, कोही न कोही मान्छेहरू पठाएर वास्ता पुर्याउनु भएको छ, होइन? धेरै कुराहरू हामीले त्यसको अनुभव गर्न पाएका छौँ। कोही न कोही मान्छे आउने, सहायता गर्ने, बिरामी हुँदा पनि अथवा कुनै आपद पर्दाखेरि पनि परमेश्वर नै आउनुभएको जस्तै परमेश्वरले मान्छेलाई पठाइदिएको कुराहरू हामी पाउँछौँ। परमेश्वरले त्यसरी वास्ता गर्नुहुन्छ, परमेश्वरले त्यसरी जुटाउने काम गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। सबै सृष्टिभन्दा महान हामी महत्त्वको व्यक्तिहरू, हामी मानिस जातिलाई परमेश्वरले बनाउनु भएको छ। अब हामीले गर्नुपर्ने अब दोस्रो कुरा यहाँ 32 र 33 मा, दोस्रो कुरा चाहिँ 32 र 33 मा हामीलाई के भनेको छ त भन्दा, जब हामी उहाँको राज्य र धार्मिकताको खोजी गर्छौँ भने सबै थोक उहाँले दिनुहुन्छ है, सबै थोक उहाँले दिनुहुन्छ। अब त्यसमा पनि विश्वासै चाहिने हुन्छ, त्यसमा पनि भरोसै चाहिने हुन्छ। परमेश्वरले हामीलाई सबै थोक दिनुहुन्छ। 32 र 34, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् है। प्रभुमा विश्वास नगर्नेले के खाउँला, के लाउँला, कहाँ बसाउँला, यी सबै थोक खोज्छन् रे। भनेको अर्थ चाहिँ चिन्तित हुन्छन्, त्यो नभई नहुने जस्तो होइन, अब नभई नहुने पनि होला कतिलाई। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ हुन्छ, उनीहरूले त्यो काम गरिराखेको हुन्छ। यो चाहिँ प्रभुमा भरोसा नगर्नेहरूको विषयको कुरा, चिन्ताको विषय चाहिँ तिनीहरूको हुन्छ। र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई चाहिँ के गर्छ त, यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। परमेश्वरका सन्तानलाई, परमेश्वरका जनहरूलाई, उहाँका छोराछोरीलाई परमेश्वरले सबै आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। हामीले नमागे पनि, तर माग्नु त पर्छ, तर नमागे पनि हामीले कति कुरा सोच्दै नसोचेका कुराहरू पनि परमेश्वरले हामीलाई दिइराख्नु भएको छ। मैले बार बार भन्ने गर्थेँ पहिला पहिला, तपाईँहरू कतिलाई याद होला, कहिले तपाईँले यो बुढी औँलाको लागि प्रार्थना गर्नुभएको छ? छैन। किन? दुखेकै छैन, होइन? कहिले तपाईँले कुनै पनि कान्छी औँलाको प्रार्थना गर्नुभएको छ? गरे आउँदैन। कसैले कान आँखा गरेको छ? छैन। जब दुख्छ तब गर्छ, होइन? तर यी सबै कुराहरू परमेश्वरले हामीलाई ठिक राखिदिनु भएकोलाई धन्यवाद दिनुपर्ने। हाम्रो औँलाहरू, हाम्रो आँखा, कानहरू सबै ठिक राखिदिनु भएकोलाई धन्यवाद। हामीले प्रार्थनै नगरे पनि सबै कुरा उहाँले हाम्रो शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई उहाँले ठिक राख्नु भएको छ, स्वास्थ्य राख्नु भएको छ। हामीले प्रार्थना पनि गरेका छैनौँ। हामी हुने खानेहरूले भोलि के खाउँला, प्रभु भोलिको खाना जुटाइदिनुहोस्, आजको दिनभरिको रोटी हामीलाई जुटाइदिनुहोस्, प्रार्थना गर्नुभएको छैन होला। पाइहाल्छ नि, फ्रिजमा छ, झिकेर खाने हो, होइन? त्यहीँ छ, स्टोरमै छ, झिकेर खाने हो। अनि प्रभुले सिकाउनु भएको प्रार्थना हामीलाई दिनभरिको रोटी आज हामीलाई जुटाइदिनु। त्यो खाँचोमा परेको मान्छेले त्यो महसुस गर्छ र साँच्चै प्रभुसँग प्रार्थना पनि गर्छ। तर हामीले भन्दै नभने पनि कति कुराहरू परमेश्वरले हामीलाई जुटाइराख्नु भएको छ, परमेश्वरलाई दिइराख्नु भएको छ, खानपिन पनि दिइराख्नु भएको छ। हामीले भएकाहरूले कहिले पनि साँच्चै नै अनि भोलिको लागि, पर्सिको लागि, आज बेलुकाको लागि खाना दिनुहोस् प्रभु भनेर हामीले भनेका छैनौँ होला, धन्यवाद पनि दिएका छैनौँ होला। धन्यवाद त दिन्छौँ खाने बेलामा, फर्मालिटी पनि होला होइन, 1-2 मिनट 3 मिनट प्रभु खानपिनको लागि धन्यवाद, यसमा आशिष दिनुहोस्, शरीरमा बल तागत दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ होला। तर त्यति सिरियसली जुन कुरा आवश्यकमा परेकोले गर्छन् त्यो नगर्ला। तर परमेश्वरले हामीलाई हाम्रो खाँचो, हाम्रो आवश्यकताहरू सबै जुटाइराख्नु भएको छ, जुन कुरा हामीले प्रार्थना पनि गरेका छैनौँ। यहाँ प्रभुले भन्नुभएको कुरा चाहिँ के छ त? तिमीहरूका पिताले तिमीहरूलाई आवश्यक छन् भन्ने कुरा सबै थाहा छ, तिमीहरूको खाँचो थाहा छ। हाम्रो घर परिवारमा होइन, साना छोराछोरी होला, 6 महिनाको, 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 4 वर्षको, उनीहरूले भोलि के खाउँ पर्सि के खाउँको मतलब छैन। जबसम्म बुवा आमा साथमा हुनुहुन्छ भने उनीहरूलाई आमा बुवाले पो चिन्ता लिएर खाएन भने मेरो छोराले मेरो छोरीले प्रार्थना गरिदिनु, दुधै खाएन पो भन्छ होइन, मलाई खुवाइदियो भनेर प्रार्थना गर्दैन। अनि आजभोलिको नानीहरू त अब हामी भाग्यमानी भन्छौँ होइन, बुवा आमाले पो ओहो बोकी बोकी खाएन भनेर झन् कुटेर, पहिला पहिला खायो भनेर कुट्थ्यो, धेरै खायो भनेर, जुत्ता लाएन भनेर कुट्छ। आजभोलि पहिला पहिला जुत्ता लायो भनेर कुट्थ्यो भन्नु पहिला, जात्राको लागि किनिदिएको जुत्ता लाएर भनेर होइन कुट्थ्यो। आजभोलि आमा बुवाले चिन्ता लिने, यति चिन्ता लिन्छ छोराछोरी राम्रो होस्, बिरामी नहोस्, यी विभिन्न कुराहरू हामी पाउँछौँ। परमेश्वरले तपाईँ हाम्रो हरेकको खाँचो, साँचो आवश्यकता, not wants रे बट निड्स रे होइन, प्रभुले अङ्ग्रेजीमा त्यो भनेको अर्थ के हो? हाम्रो चाहना होइन, र हाम्रो आवश्यकतालाई उहाँले सधैँ पुरा गर्नुहुन्छ। अब हाम्रो चाहना त कहिले पनि पुरा हुँदैन होला, त्यो भएपछि त्यो, त्यो भएपछि त्यो, त्यो जति भए पनि त्यो पनि चाहे हुन्थ्यो, त्यो पनि देखे जति चाहे हुन्छ जस्तो हामीलाई लाग्न सक्छ, चाहिने पनि हुँदैन, तैपनि हाम्रो चाहिँ त्यस्तो हुन्छ। तर हाम्रो आवश्यकता, हाम्रो खाँचो, हामीलाई चाहिने दैनिक जीवनमा चाहिने कुराहरू चाहिँ परमेश्वरलाई थाहा छ। त्यो जसरी भए पनि परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। त्यसकारण यहाँ जुन कुराहरू भनिराखेको छ, सबै खाँचो, तिमीहरूको सबै थोकको खाँचो उहाँ जान्नुहुन्छ। त्यो सबै पुरा गर्ने व्यक्ति होइन उहाँ हुनुहुन्छ भने कसलाई पुरा गर्छ, कसको लागि दिन्छ त भन्दा 33 पदमा के भन्छ त? सबभन्दा पहिला हामीले गर्नुपर्ने चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ। उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ अरे। उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु भन्नुको अर्थ के हुन्छ त भन्दा सहायताको निम्ति परमेश्वरतिर आँखा लाउने, सहायताको लागि जहिले पनि परमेश्वरमा भरोसा गर्ने, उहाँको अगुवाई माग्ने, उहाँसँग बस्ने व्यक्ति हुनु पर्यो। उहाँको इच्छा के रहेछ त? जहिले पनि उहाँको इच्छा, उहाँको योजना, उहाँको उद्देश्य, उहाँको चाहना हाम्रो जीवनमा, हाम्रो जीवनबाट उहाँले के चाहिँ गर्न चाहनु भएको छ, खास उहाँको इच्छा के हो मेरो निम्ति होइन, उहाँको चाहना के छ ममा र मबाट गर्नुपर्ने, मैले गर्नुपर्ने, जहिले पनि त्यसको खोजी, परमेश्वरको इच्छालाई जहिले पनि खोजी गर्ने, चाहना गर्ने, त्यो अनुसार हिँड्न खोज्ने मानिसहरू चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने, अनि उहाँको चरित्र, उहाँको स्वभाव हाम्रो जीवनमा राख्ने, उहाँको चरित्र, उहाँको स्वभाव, गुण हामीको जीवनमा राखेर जिउने। अनि उहाँले हामीलाई ज्योतिको सन्तान भनेर भनेको छ, ज्योति भएर हिँड्ने, परमेश्वरको गवाही दिएर हिँड्ने, परमेश्वरको साक्षी दिएर हिँड्ने व्यक्तिहरू हामी हुनु पर्यो। परमेश्वरको वचनको आज्ञा पालन गर्ने मानिसहरू, उहाँको राज्य र धार्मिकताको खोजी गर्ने मानिसहरू चाहिँ तिनीहरू हुन्। त्यस कारण उहाँको चाहना, इच्छा हामीहरूको जीवनमा र जीवनद्वारा के चाहिँ चाहनु भएको छ। अर्को कुरा चाहिँ उहाँको आराधना गर्नु र सबै कुरामा आज्ञा पालन गर्नु। उहाँको धार्मिकता खोजी गर्ने हो भने उहाँको आराधना गर्ने, उहाँलाई महिमा दिने, उहाँको प्रशंसा गर्ने व्यक्तिहरू हामीहरू हुनुपर्छ। जहिले पनि उहाँलाई आदर, इज्जत, उहाँको इच्छा अनुसार हिँड्ने, उहाँलाई जहिले पनि माथि उचाल्ने होइन, त्यस्तो व्यक्ति छ भने परमेश्वरले स्वतः नै त्यस्तो व्यक्तिलाई सबै खाँचोहरू पुरा गरिदिने र सबै कुरा दिनुहुन्छ। हामीले मागेको भन्दा पनि बढी उहाँले दिनुहुन्छ। हामी साथीहरूमा मात्रै पनि हेरौँ, छोराछोरीमा पनि हेरौँ, कसैले तपाईँलाई साह्रै आदर गर्छ, माया गर्छ, साथ दिन्छ भनेदेखि त्यसले केही पनि दिन सकेको छैन, तर पनि सँगसँगै हिँड्छ, केही गरिदिउँ कि के गरौँ होइन, त्यसो मात्रै गर्छ भने पनि उनको सानोतिनो केही कुराहरू छ भने पनि तपाईँलाई दिनुहुन्छ भने तपाईँको मन के हुन्छ? उसले भन्दा बढी म दिन्छु, उसले भन्दा बढी म काम गर्छु अथवा सहायता गर्छु, त्यस्तो कुराहरू हुन्छ। परमेश्वरको नजिक बस्ने मानिसलाई परमेश्वरले के दिउँ, कसो गरौँ, यो मान्छेलाई कसरी उचालौँ, कसरी आशिष दिउँ भन्ने कुरा हुन्छ। त्यस कारण परमेश्वरको नजिक बस्ने, परमेश्वरको इच्छा खोज्ने, परमेश्वरको आज्ञा पालन, प्रभु तपाईँलाई के चाहिन्छ, म के गर्न सक्छु, र त्यो सधैँ पनि प्रभुको इच्छा, योजना, चाहना, उद्देश्य के के छ त्यो कुराको खोजी गरेर परमेश्वरको सामु बस्ने र हिँड्ने, जहिले पनि परमेश्वरको इच्छा खोज्ने मानिसले चाहिँ यहाँ परमेश्वरको यो राज्य र उहाँको धार्मिकताको खोजी गर्ने मानिस, यस्तो व्यक्तिहरूलाई यी सबै थोक उहाँले थपिदिनुहुन्छ। सबै थोक, घाँस बाँस कपास भन्छ नि होइन नेपालीमा, घाँस खानेकुरा, बाँस चाहिँ घरबार, कपास लुगाफाटाको कुरा। मान्छेको चिन्ता यो तिनवटा कुरामा छ। सबै कुरा घाँस बाँस कपास जुटाइदिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर, आफ्नो प्रतिज्ञा अनुसार काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ अब सारांशमा के हो त? भोलि के खाउँ, लुगाफाटा के गरौँ, नानीहरूलाई कसरी पढाउँ, मेरो हालत के हुने हो, यी कुराहरू सबै छोडेर प्रभुमा भरोसा गरौँ, प्रभुमा प्रार्थनामा राखौँ, प्रभुको अगुवाई खोजौँ। प्रभुले हामीलाई सबै कुराहरू जुटाउनुहुन्छ, परमेश्वरले सबै कुराहरू दिनुहुन्छ है। हामीलाई चिन्ता त लाग्ला अघि नै भन्ने, तर चिन्ताको विषयलाई अब हामीले के गर्नुपर्छ? योजनामा प्रार्थनाको विषय बनाएर भरोसा प्रभुमा राखेर प्रभुको हातमा सुम्पिदिने काम हामीले गर्नुपर्छ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त्यसकारण 34 पदमा यही भनिराखेको छ, यस कारणले गर्दाखेरि भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। हैन, भोलिको दिनको हामीलाई थाहा छैन के हुन्छ, थाहै छैन। एकदम धनी, भूकम्पको 72 सालको कुरा याद आउँछ। एकजना मान्छे धुलीखेलको बनेपामा गइरहेको थियो र धुमधाम भुइँचालो आएछ, अनि फोन गरेको त उसको दुई तिन काठमाडौँमा ठुल्ठुलो घर ढलेछ। घर आउँ कि नआउँ, अब ऊ त बेहोस जस्तै भयो, केही पनि छैन। सबै हाम्रो धनमा भरोसा गरेर पनि केही छैन, घरमा भरोसा गरेर पनि केही छैन। त्यो कहिले के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। भोलिको फिक्री भोलि नै गर्छ। हामी जिउने आजको लागि प्रभुमा सन्तुष्टि भएर, धन्यवादी भएर, परमेश्वरको इच्छा खोजेर, परमेश्वरको आज्ञा पालन गर्ने, उहाँलाई आदर गर्ने, उहाँको प्रशंसा गर्ने मान्छेहरू हुनुपर्छ। प्रभुले नै भोलिको दिनको लागि पनि सुरक्षा पनि दिनुहुन्छ, हाम्रो आवश्यकता खाँचो पनि उहाँले सबै पुरा गर्नुहुन्छ। त्यसकारण आजको दुःखको आजको निम्ति पर्याप्त छ। आजको समस्या हामीलाई आजकै निम्ति पुग्छ भनौँ न, हैन, प्रशस्त छ। त्यसलाई मात्रै सम्हालौँ, भोलिको कुरा होइन। आज के गरौँ, आज कसो गरौँ, त्यो मात्रै हामी विचार गरौँ, सोचौँ भनेर यहाँ प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। त्यस कारणले गर्दा अब अन्तिममा हामीले आफैले आफूलाई विचार गर्ने हो भनेदेखि चाहिँ तपाईँको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ त? तपाईँको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा आजको वचनबाट हेर्दा चाहिँ तपाईँलाई के लाग्छ? खानपिन हो कि परमेश्वरको राज्यको खोजी हो? अब बुझ्नेहरूले त होइन, मनमा चिन्तै भए पनि हो नि, परमेश्वरको राज्य खोजी गर्नुपर्छ नि, परमेश्वरको धार्मिकतै खोजी गर्नुपर्छ। अन्त चर्च बाहिर गइसकेपछि कुखुराले के खायो, बाख्राले के खायो, के त्यो त छ नि, पास्टरले भनेर हुन्छ र भन्ने पनि होला होइन, त्यो त हुन्छ। तर प्रभुलाई धन्यवाद दिएर प्रभुले जुटाउनुहुन्छ, प्रभुले बाख्रालाई पनि सुरक्षित राख्नुहुन्छ होइन, कुखुरालाई पनि सुरक्षित राख्नुहुन्छ, खेतीपाती पनि उहाँको हातमा दिएको छु, उहाँले सुरक्षा दिनुहुन्छ। त्यस कारण हामीको निम्ति महत्त्वपूर्ण कुरा चाहिँ खानपिन लाउने हो भन्दा पनि अथवा त्यो होइन, तर हामीले चाहिँ परमेश्वरको इच्छा चाहनाको खोजी गर्नु चाहिँ मुख्य कुरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। हामीले विचार गर्नुपर्ने चाहिँ त्यो हो। त्यसकारण तपाईँ हाम्रो निम्ति कुन चाहिँ महत्त्वपूर्ण कुरा छ त? खानपिन या परमेश्वर? अब हामी बुझ्नेहरूले परमेश्वर नै भन्छौँ, होइन? तैपनि मनमा त विभिन्न कुराहरू आउला। सोचौँ, तपाईँ हामी आफ्नो कति कुराहरू होलान्, चिन्ता विषयका कुराहरू, तर सबै हामी प्रभुको हातमा दिउँ। प्रभुले नै हामीलाई सबै कुरामा सहायता गरून्, होइन? प्रार्थनामा राखौँ। चिन्ताले हामीलाई राम्रो गर्दैन। चिन्ताले मान्छेको भोक, निन्द्रा सबै हराउँछ अनि रोग बिमार सबै कुरा थुप्रिने मात्र हुन्छ। त्यसको सन्तुष्टि हुने, प्रभुमा भरोसा गर्ने, प्रभुले दिनुहुन्छ, प्रभुले गर्नुहुन्छ भनेर प्रभुको आज्ञा पालन गर्ने, वचनअनुसार हिँड्ने मानिसहरू हामी हौँ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ, त्यसपछि हाम्रो प्रभु भोजमा हामी जानेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा गर्दछौँ। तपाईँ परमेश्वरले हामी मानिसहरूको विषय मनका कुरा सबै थाहा छ। त्यही कारणले पनि होला तपाईँ प्रभुले बार बार भन्नुभयो, तिमीहरू चिन्तित नहौ, तिमीहरू चिन्ता नगर। तपाईँ प्रभुमा भरोसा गऱ्यौँ भनेदेखि तपाईँले जुटाउनुहुन्छ, तपाईँले दिनुहुन्छ भनेर तपाईँले बार बार प्रतिज्ञा गर्नुभएको छ। तैपनि हामीहरूको यो बाहिरी आँखाले देख्दा हामीलाई डर लाग्नेदेखि लिएर चिन्ता फिक्रीका कुराहरू आउँदछन्। येशू प्रभु त्यो समयमा पनि तपाईँमा भरोसा गर्नलाई, विश्वास गर्नलाई तपाईँले काम गर्नुहुन्छ, तपाईँले जुटाउनुहुन्छ, तपाईँले सहायता गर्नुहुन्छ भने त्यो भरोसा गरेर अघि बढ्नलाई तपाईँ प्रभु येशूले नै हामीलाई सहायता गर्नुहोस्। त्यो मन विचार ठिक राखिदिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। सबै कुरा खानपिनदेखि लिएर लुगाफाटादेखि लिएर बस्ने ठाउँदेखि लिएर सबै कुरा दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँमै भरोसा गरेर तपाईँलाई खुसी पार्ने, तपाईँको आराधना गर्ने, तपाईँको राज्य र धार्मिकताको खोजी गरेर तपाईँको निम्ति त्यो तपाईँका कुराहरूमा प्राथमिकतामा राखेर अघि बढ्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। यो बिन्ती, प्रार्थना, धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन। आज प्रभु भोज।